नसोचेको पात्रहरू पनि हुनुहुन्छ होइन चलचित्रमा, हामी बिस्तारै खुलाउँदै जानेछौँ।
बस सोचेको पात्र अशोक बाहेक।
यो कुरा चाहिँ अहिले अब अशोक, एआर अरू अरूको कुरा चाहिँ हामी अहिले खुलाइरहेका छैनौँ, दिनैपर्छ।
भनेपछि
अहिले अशोक र तपाईँको गफ कुराकानी फोन नभएको कति समय भयो होला?
बिहान मात्रै मैले उसलाई पैसा पठाएको छु। यो अशोक बाबा, अशोक दर्जी होइन, 9:36 उसको घरको अहिले केही कुराहरू आवश्यक परिरहँदाखेरि रियल लाइफको अशोक दर्जीलाई त्यति सजिलै हामी कहाँ कमी हुन दिन्छौँ होला र होइन। मन बिनाको धन 2 भनिसकेपछि अब कथाले कति होइन कहाँ कसरी माग्छ त्यो त सरप्राइज नै हुन्छ पछि चाहिँ हाम्रो सबै।
अनि हाम्रो पल्जीसँगै काम गर्नुभएको छ कतिजना। अनि त्यसपछि फिल्म राम नाम सत्य।
जस दुवैजनासँग पलजी चाहिँ जोडिनु भएको छ।
हो।
कृष्ण पलजीको अगाडि राख्नु भएको रहेछ त किन?
ए अगाडि रहेछ मेरो हिरोको। त्यस्तो कम्पिटिटर होइन, एकअर्कालाई अझै सपोर्ट चाहिँ गर्नु पर्यो, अझै राम्रो गर्दै जाऊ भनेर अलिकति।
कम्पिटिटर हो जस्तो लाग्छ? पिएम जोडी मल्लिकाजीले लिएर जानुभयो नि त पलजीलाई त।
अब उहाँहरूको पनि एकदम राम्रो जोडी छ, पिएम जोडी चलेको जोडी हो।
त्यो फिल्ममा चाहिँ पलजीसँगै उषाजीलाई पनि देख्न पाइन्छ भन्ने कुरा छ। के चाहिँ राम्रो लाग्छ तपाईँलाई?
राधाकृष्ण सबैभन्दा सजिलो।
बाह्र गाउँ 2मा कतै फेरि विराज भट्टसँगै जोडी हो कि समीरजीतिर तानिनु भएको छ?
समीर सर हामी काइन्ड अफ हामी सँगै हुन्थ्यौँ एभ्री डे नै चितवनमा। अनि जे होस् उहाँ चाहिँ काइन्ड हुनुहुन्छ एकदमै।
हजुर होइन, रिसेन्टली।
कति भयो पलजीसँग कुरा नभएको? ए रिसेन्ट।
चलचित्रमा त्यस्तै नै छ हाम्रो पात्रहरू जुन तरिकाले डिजाइन अघि मैले भने गर्नुपर्ने थियो, हामीलाई यही पात्रहरू, किनकि उहाँहरूको हामीले सबै चलचित्रहरू होइन उहाँहरूको क्यारेक्टरहरू बुझिसकेपछि चाहिँ निर्णय गर्ने क्रममा चाहिँ सबैलाई हामीले जस्तो पूजाजी चाहिन्छ भनेपछि हामीले पूजाजीलाई एप्रोच गऱ्यौँ, पूजाजीले उहाँको पात्र सुन्ने बित्तिकै ओके भन्नुभयो होइन। त्यसै गरी विपिन सरको कुरा भइहाल्यो, त्यसपछि महेश त्रिपाठी, अरू पनि कुरा खोलाउँ, किरण केसी, त्यसै गरी सरोज खनाल, अब फिमेल पात्र हाम्रो एक दुई दिनमा फाइनल हामी गर्दैछौँ।
हजुर हजुर हजुर।
लगायत अरू नसोचेको पात्रहरू पनि हुनुहुन्छ होइन चलचित्रमा, हामी बिस्तारै खुलाउँदै जानेछौँ।
बस सोचेको पात्र अशोक बाहेक।
यो कुरा चाहिँ अहिले अब अशोक, एआर अरू अरूको कुरा चाहिँ हामी अहिले खुलाइरहेका छैनौँ। मन बिनाको धन 2 भने चाहिँ पक्कै पनि यी पात्रहरूलाई होइन काहीँ न काहीँ स्पेस हामीले दिनैपर्छ।
हजुर हजुर।
भनेपछि
अहिले अशोक र तपाईँको गफ कुराकानी फोन नभएको कति समय भयो होला?
अघि भर्खर बिहान मात्रै मैले उसलाई पैसा पठाएको छु।
के को लागि पैसा?
ए फिल्म होइन यस्तो हुन्छ, अब हाम्रो कुरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ यी भर्खरै अघि बिहानै हाम्रो अशोक दर्जी र मेरो होइन यी प्रमाण सहित देखाउँछु होइन, यी अशोक बाबा, अशोक दर्जी होइन 9:36 कुरा भएको छ होइन।
फिल्ममा ए प्रमाण सहित
कुरा नहुने भन्ने हुँदैन,
चाहिँ के पैसाको चाहिँ फिल्मको बाँकी थियो र पेमेन्ट गर्नुभएको हो कि?
होइन होइन यस्तो होइन, उसलाई अब उसको घरको अहिले केही कुराहरू आवश्यक परिरहँदाखेरि हामी छौँ, हाम्रो पनि केही कुराहरू होला होइन, त्यो अनुसारको छ।
जस साथ सपोर्ट अझै पनि छ।
त्यो त भइ नै हाल्छ, त्यो त अझै पनि भन्दा पनि तपाईँ हामीले बनाएको होइन एउटा क्यारेक्टर भनौँ न, हाम्रो रियल लाइफको अशोक दर्जीलाई त्यति सजिलै हामी कहाँ कमी हुन दिन्छौँ होला र होइन। हाम्रो माया साथ तपाईँहरू सबैजनाको त्यो भइरहन्छ जस्तो लाग्छ।
तपाईँको फिल्ममा एउटा डायलग थियो नि क्लाइमेक्समा, खोइ केले साथ नछोड, त्यो भन्नु त एकचोटि सम्झिनु त्यो डायलग थियो नि फिल्ममा,
मैले के पो थियो मैले बिर्सेँ, त्यस्तै के थियो होइन, मैले एकपल्ट बिर्सेँ त्यो होइन, मैले अर्को चलचित्रमा कथामा लागिरहेको भएर ठ्याक्कै त्यो
भन्नु न एकचोटि। डाइरेक्टरले कसरी बिर्सिनुहुन्छ?
हजुर, अहिले अलिकति याद।
मैले सम्झिन सकिनँ मैले।
कसैले साथ दिए पनि नदिए पनि टाइपको
नदिए पनि त्यो म तिमीलाई मेरो साथ रहिरहनेछ टाइपको थियो, रहिरहनेछ यस्तै थियो हो।
समयले साथ देला नदेला मेरो साथ रहिरहनेछ, समथिङ यस्तै।
हजुर, ओके। त्यो चाहिँ अशोकजीको चाहिँ एआरको खुलाउनै बाँकी छ भनेर भन्नुभयो होइन, भनेपछि अशोक दर्जी फेरि रिपिट हुने सम्भावना भनेपछि छ कहीँ न कतै।
हजुर हजुर। होइन, मन बिनाको धन 2 भनिसकेपछि अब कथाले कति होइन कहाँ कसरी माग्छ त्यो त सरप्राइज नै हुन्छ पछि चाहिँ हाम्रो सबै दर्शकहरूका लागि।
हजुर
र अहिले चाहिँ हामीले यसपालि चाहिँ स्कुल थिममा अघिल्लोचोटि हाम्रो चलचित्र थियो भने यसपालि हामीले यहीँ खुलाइ पनि दियौँ। हाम्रो चलचित्र यसपालि मन बिनाको धन 2 मन्दिर भनेर जाँदैछौँ हामी। सो चलचित्र मन बिनाको धन 1मा स्कुल थिममा थियो भने
मन्दिर।
हजुर
यसपालि हामी चलचित्र मन बिनाको धन 2 मन्दिर भनेर टाइटल एनाउन्समेन्ट हुँदैछ। यो तपाईँहरूलाई मैले अग्रिम यो जानकारी पनि दिएँ। यसपालि यो थिममा छौँ हामी।
ओके, अशोक हुने सम्भावना चाहिँ कतिको बलियो छ त?
सम्भावना भन्ने कुरै छैन। यो अब हाम्रो स्क्रिप्ट होइन, हाम्रो कथाले कहाँ माग्छ कसरी माग्छ होइन, होइन त्यो भन्ने भएन नि होइन, त्यही अनुसारको हामी तयारीमा छौँ।
अहिलेसम्म मागेको छैन भन्नु।
यो भन्नेहरूले के भन्छन् भने निता ढुङ्गाना र तपाईँ मिलेर चाहिँ एकदम अर्कै किसिमको ब्रान्डिङ गरिराख्नु भएको छ, दुइटै फिल्मको हल्ला बढाइराख्नु भएको छ भनेर पनि भनिरहेछन् क्या।
होइन
तपाईँहरूको मिलोमतो त होइन अशोकलाई बिचमा राखेर?
होइन, मिले म त भन्ने त्यस्तो छैन। म आफ्नो तरिकाले गइरहेको छु, उहाँ आफ्नो तरिकाले गइरहनु भएको छ होला होइन। सो यस्तो मिले म त भन्ने छैन। हामी चाहिँ मैले अघि पनि भने हाम्रो मन्दिर थिममा छौँ र यसपालि विपिन कार्की होइन, पूजाजी, महेश त्रिपाठी, सरोज खनाल, किरण केसी होइन, अरू प्रकाश घिमिरे लगायत अब म पनि छु होला लगायत हामी धेरैजना यसपालि हाम्रो मेहनतमा लागिरहेका छौँ। विशेष रहनेछ। यो कलाकारको लाइनअप देखिसकेपछि अरू हाम्रो पात्रहरू आवश्यक अनुसार हामी चलचित्रमा देखाउनेछौँ।
ओके, एउटा ग्रुपको दर्शकले चाहिँ हुन्छ नि अशोकलाई नै भनेर हामीले मन बिनाको धन हेरेको होइन, अशोक भएन भने त मजा आउँदैन, फिका हुन्छ, हामी त हेर्दैनौँ भन्ने किसिमको दर्शकहरू पनि भेटिनु भयो क्या कमेन्ट सेक्सनमा।
हजुर हजुर हो
उहाँहरूले चाहिँ अशोक भनेरै फलो गरेको भन्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ त्यो सोचेरै तपाईँहरूले होइन अशोकलाई पनि एन्ट्री गराउनुपर्छ भन्ने हो कि के हो खास?
मैले अघि पनि भने अशोक त्यही उहाँहरूको मायाले गर्दा नै आज डेब्यू होइन नव पात्रमा चाहिँ उहाँले अशोकले चाहिँ एउटा यो नोमिनेट परेका छन्।
नोमिनेसनमा पर्नु भएको छ।
यो नै सबैभन्दा ठुलो कुरा हो र यो नै हाम्रो जित हो। जस्तो अशोक को हाम्रो सडकदेखि हिरोसम्मको यात्रा र हामीले के काम गरेका रहेछौँ भनेको प्रुफ चाहिँ यो हो कि। सो अब चलचित्र मनबिनाको धन 2 बनिरहँदाखेरि अशोक हुनुपर्छ, चाहिन्छ, दर्शकहरूले यति भन्नु भएन भने त फेरि मनबिनाको 2 हामीले जसरी रहँदैछौँ, जसरी अशोकलाई प्रेजेन्ट गर्दैछौँ त्यो फेरि कमी हुन्छ नै। हामी त्यो कुरामा ध्यान दिइरहेका छौँ।
Thank you so much.
हस्, thank you so much र शुभकामना मन बिनाको धन 2 को लागि।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूको ब्युटिनेस यो हलले धान्न सकेन जस्तो लाग्यो क्या मलाई त।
Oh my God.
हो उषाजी, तपाईँहरू दुईजनाको ब्युटिनेस हलले धान्न नसकेर झन्डै पड्क्यो।
हुन पनि सक्छ है, होइन?
दिदीको चाहिँ हो
दिदी
होइन, रेस्पेक्टले दिदी भनेको तपाईँको हो।
होइन होइन होइन, दुईजनाकै ब्युटी
तपाईँहरू दुईजनाको फर्स्ट भेट नै होला है सायद, चिन्नुहुन्छ एकअर्कालाई?
हो। अफकोर्स त्यो त अब चिनिहालिन्छ नि।
खुसीजीलाई कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ उषाजीलाई?
उहाँको गीतहरू सुन्थ्यौँ हामीले। हजुर, उहाँको म्युजिक भिडियोजबाट चाहिँ चिना हो। अनि त्यसपछि आबाट आमा।
हेरेर चिन्नु भएको।
हजुर।
उषाजीले?
मैले पनि त्यसरी नै भिडियोजहरू हेरिरहेको उसको, अनि हाम्रो पल्जीसँगै काम गर्नुभएको छ कतिजना, अनि त्यसपछि फिल्म राम नाम सत्य।
जस दुवैजनाले अझ बढी तपाईँहरूले चिन्नु, तपाईँले पनि पल शाहकै गीत हेरेर उषाजीलाई अझ बढी चिन्नुभयो
ओ हजुर
वाउ,
हो?
हजुर हजुर।
हो?
हो
जस दुवैजनासँग पलजी चाहिँ जोडिनु भएको छ।
हो हो।
हजुर।
किन हाँसेको?
ओके, आज अब तपाईँहरू दुवैजना एउटा डेब्यू फिल्मबाट डेब्यू एक्ट्रेसको रूपमा नोमिनेट हुनुभएको छ होइन?
हजुर,
दुवैजनाको एकअर्काको कम्पिटिटर हुनुहुन्छ, अरू बाँकी तिनजना पनि हुनुहुन्छ, बट अहिलेको लागि दुईजना हुनुहुन्छ। कस्तो लाग्दो रहेछ फर्स्टमा त सुनौँ होइन, डेब्यू फिल्मबाट यसरी नोमिनेसनमा एन्फा अवार्डमा पर्नु भएको छ।
कस्तो लागिरहेछ भनेको एकदमै खुसी लाग्दो रहेछ। अब यसरी रेकग्नाइज हुनु त एकदमै ठुलो कुरा हो, राम्रो कुरा हो होइन। आफ्नो काम हेरेर अब यो त अब प्रोत्साहन गरेको हो नि त अवार्डहरूले त, त्यही भएर खुसी लागिरहेछ।
अगाडि त तपाईँले राधा होइन कृष्ण पलजीको अगाडि राख्नु भएको रहेछ त, किन?
ए अँ, अगाडि रहेछ मेरो हिरोको। होइन, मसँग सबैजनाको छ आज। आज उहाँहरू अलिक बिजी हुनुभयो।
हजुर।
मसँग विपना दिदी, मेरो, त्यसपछि हाम्रो रवि दाईको, अनि हाम्रो बेस्ट फिल्म सबै 4-5 वटा छ मसँग आज।
खुसीजी के गर्दै हुनुहुन्छ?
हजुर हजुर।
कास मेरो पनि हिरो भएको भए म अगाडि राख्थेँ भन्नुभएको हो?
होइन, इफ सबैको थियो भने होइन, यस्तो भयो कि मलाई माथि गएर लिनलाई अलिकति अकवर्ड चाहिँ लाग्यो, किन मेरो नाम आएको थियो अनि मेरो चाहिँ सबै अगाडि कोरियोग्राफर्सहरूमा चाहिँ आएको थियो, त्यो लिन गएन म।
ए अँ,
हो।
हजुर।
तपाईँहरूको लागि चाहिँ एकअर्का कतिको कम्पिटिटर हो जस्तो लाग्छ? मतलब एकजना एकअर्का
नै
त्यस्तो कम्पिटिटर होइन, एकअर्कालाई अझै सपोर्ट चाहिँ गर्नु पर्यो, अझै राम्रो गर्दै जाऊ भनेर अलिकति अझै जोस जगाउनु पर्यो होइन।
कम्पिटिटर हो जस्तो लाग्छ
त्यो कम्पिटिटर भनेर पुरै भर्खर भेटेको छ, एकछिनमा हामी त ऊ बन्ने हो कि क्या हो होइन, कम्पिटिटर भएर त्यस्तो गर्नु हुँदैन। पोजिटिभली लिउँ, एकअर्काको कामको प्रोत्साहन एकअर्काले गरौँ, राम्ररी सँगसँगै अघि बढ्दै जाउँ।
खुसीजी?
एक्ज्याक्टली। फर्स्ट त congratulations सबैलाई होइन, तपाईँलाई सबैलाई।
Thank you, same to you.
अनि कम्पिटिटर्सको रूपले चाहिँ कहिले पनि हेर्न हुन्न, त्यस्तो हेरेर अघि बढ्न पनि सकिन्न। सो एकअर्कालाई साथ दिएर सपोर्ट गरेर अगाडि जानु।
अब आबाट आमा दुई बन्दैछ होइन, तपाईँले आबाट आमा दुई जस अब दसैँमा रिलिज हुने हो नि त, त्यसमा चाहिँ अब हामीले राधालाई देख्न नपाउने भयौँ होइन, स्याड पनि भयो अब राधालाई देख्न नपाइने भयो भनेर होइन।
बनिसक्यो।
उषा उप्रेती त्यो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, मतलब कस्तो फिलिङ्स भइरहेछ, मतलब मलाई देखिएन म भइनँ भनेर?
अब त्यतिखेर अलिक
किनभने तपाईँ त जहाँसम्म लाग्छ तपाईँ हुनै पर्ने थियो र तपाईँ जोडी पनि सक्नु भएको थियो र हजुर हुनुहुन्छ भन्ने चाहिँ सुरुमै स्योर पनि थियौँ र तपाईँ जहाँसम्म लाग्छ वर्कसप गरेर पनि तपाईँ लास्टमा हुनु भएन, के थियो खास कुरा?
ए होइन, त्यो अलिकति टाइम म्यानेजमेन्ट अलिकति मिलेन भनौँ। त्योभन्दा अगाडि अरू नै कुनै काममा मैले प्रमिस गरिसकेको थिएँ, अनि त्यो सँगैसँगै टाइम हुने भयो, अनि म त्यो काम गरेँ। त्यही भएर त्यता चाहिँ अलिकति टाइमिङकै हिसाबले धेरैजनाले खल्लो पनि देखाउनु भएको थियो दर्शकहरूले, अनि हाम्रो टिमहरूबाट पनि सबैतिरबाट मलाई एकदमै धेरै मेसेजेसहरू पनि आएको थियो होइन। अब तर अब स्याडली मैले अब गर्नै सकिनँ, त्यो गरिनँ।
अब तपाईँको हिरोलाई अहिले अर्को हिट जोडी मल्लिका महत पिएम जोडी मल्लिकाजीले लिएर जानुभयो नि त पलजीलाई त
हजुर, लिएर कहाँ जानुभयो र?
आबाट आमा दुईमा।
ए होइन, ठिक छ। अब उहाँहरूको पनि एकदम राम्रो जोडी छ, पिएम जोडी चलेको जोडी हो। अब कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस, राम्रो होस्, फिल्मले राम्रो गरोस्।
हजुर, अब त्यो सँगसँगै अब पलजीले अर्को चन्द्र पन्तले बनाउने अर्को फिल्ममा पलजीले साइन गरिसक्नु भएको छ र खबर सुन्नमा आए अनुसार चाहिँ त्यो फिल्ममा चाहिँ पलजीसँगै उषाजीलाई पनि देख्न पाइन्छ भन्ने कुरा छ।
हजुर, हो र? कहाँबाट सुन्नुभयो खबर?
जस कुरा आए अनुसार पल शाहसँगै उषा उप्रेती पनि हुनुहुन्छ भन्ने कुरा।
अब त्यो त you never know के हुन्छ, तर अहिलेसम्म त खोइ मलाई त त्यस्तो केही याद छैन। एकचोटि तपाईँको खबरको सोर्स के छ त्यता जाने बेला भयो कन्फर्म गर्नलाई।
युपी जोडी
युपी युपी पियु अरू के गर्नु मिल्छ?
के चाहिँ राम्रो लाग्छ तपाईँलाई?
राधाकृष्ण सबैभन्दा सजिलो सजिलो राम्रो।
है, राधा र कृष्णको जोडी त
होइन, तर सबैले धेरै अब म कुनै कुनै ठाउँमा एक्लै गएको छु भने पनि सोध्नुहुन्छ क्या, खोइ त हुनुहुन्न भनेर, अनि म जहाँ पनि हुनुहुन्न भनेर भनिदिन्छु।
जहाँ पनि पल शाहलाई बोकेर, मतलब पलजीलाई लिएर हिँडिदिनु।
बोकेर भन्दा पनि जतिखेर पनि सँगै त हुँदैन नि त, तर त्यो चाहिँ एउटा दर्शकहरूले माया चाहिँ त्यो धेरै नै दिनुभएको हो। अब सोध्ने ओर्ने होइन, आज पनि मलाई धेरैजनाले सोध्नुभयो, त्यही भएर अहिले झट्टै आयो कि दिमागमा मेरो, आउनु भएन भनेर। अनि
पलजीलाई जुरुक्क बोक्न सक्नुहुन्छ होला तपाईँ?
मैले सक्छु होला, किन
होइन, मैले बोकेर भन्दाखेरि पछाडि कुरा गरेँ कि अनि बोकेर।
ए नो नो होइन, अब त्यो त खै सकिन्छ होला, ट्राई गर्नुपर्छ।
ट्राई गर्नुपर्छ।
हजुरलाई चाहिँ कहीँ जाँदा के भन्नुहुन्छ खुसीजी दर्शकहरूले?
भन्ने 1 करोड वाली हुन्छन्
करोडवाली।
ए बिचरा त्यो डान्स मेरो डान्स युनिभर्समा 1 करोड
त्यही भन्छन्, अझै पनि भन्छन्।
ए ओहो,
जित्या भएर के
तर कोही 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 मैसाब चाहिँ भन्नुहुन्थ्यो, त्यसपछि त
अहिले पनि, अहिले मैसाप भन्नुहुन्न?
फेरि सुरु भयो अर्कै।
टाटा बाई बाई भयो मैसाब।
टाटा बाई बाई भयो, फेरि 1 करोडमै पुग्यो।
त्यसमै पुग्यो फेरि। स्टार्टिङ त्यही भएर थियो, सो त्यही भएर मान्छेले चाहिँ
अब तपाईँको लगभग बाह्र गाउँ 2 को सुटिङ सकिसकेको छ, कस्तो भयो त बाह्र गाउँ 2 को ओभरअल सुटिङ, कति रमाइलो भयो?
एकदम रमाइलो भयो। मेन त वेदर है, थाइल्यान्ड जस्तै लाग्यो मलाई चितवन, चितलाङ, चितवन,
हजुर,
चितलाङ
चितलाङ पनि चितवन, चितवन गर्मी थियो।
चितवन त ए ए अँ ए हो ए हो।
ए चितवन पनि गर्मी थियो, हात्ती।
ओके।
त्यहाँ पनि लाइक थाइल्यान्डकै वेदर जस्तै लाग्यो मलाई, सो घर जस्तै फिल भएको थियो मलाई त्यहाँ चाहिँ।
अब तपाईँलाई के बाह्र गाउँ 2 मा कतै फेरि विराज भट्टसँगै जोडी हो कि समीरजीतिर तानिनु भएको छ?
अब त्यो दसैँमा बल्ल थाहा हुन्छ सबैलाई कता हो भनेर, कसले चाहिँ तानेको भनेर।
हजुरलाई चाहिँ कतातिर जान मन छ?
त्यस्तो के सबैसँग सकेसम्म त काम गर्नु।
होइन, विराजजीसँग त विराज दाईसँग त हजुरले काम गरिसक्नु भएको छ होइन राम नाम सत्यमा, समीरजीसँग चाहिँ पहिलोचोटि नै होला, कस्तो लाग्यो, कस्तो लाग्थ्यो हजुरलाई होइन समीर भट्ट अहिले काम गरिसकेपछि चाहिँ कस्तो लाग्यो त?
समीर सर हामी काइन्ड अफ हामी सँगै हुन्थ्यौँ एभ्री डे नै चितवनमा, अनि जे होस् उहाँ चाहिँ काइन्ड हुनुहुन्छ, एकदमै काइन्ड हुनुहुन्छ, बोल्नुहुन्छ, सबैसँग बोल्नुहुन्छ।
काइन्ड हुनुहुन्छ, बोलचाल धेरै भएन।
त्यही।
ओके, अब तपाईँहरूलाई चाहिँ दुईजना सँगै राखेर दुईजना सँगै खुसीजी र उषाजी, अनि साथमा हिरो चाहिँ पल शाह राख्नुपर्ने रहेछ क्या।
ए अँ हो,
कतिको तानातान हुन्थ्यो होला?
खै भएपछि त हुन्छ त होइन।
ल, खाना खानु त्यस्तो कहाँ हुन्छ?
ताना तान भयो, हाना हान भयो, त्यो गर्नु, त्यस्तो गर्नुहुन्थ्यो कि नै? एज एन ल क्यारेक्टरमा के खुसी र उषाले नगरे पनि
अब त्यो क्यारेक्टरमा गर्नु पऱ्यो भने त अफकोर्स गरिएला होइन, अब त्यो रियालिटीमा त कसरी तानातान गर्ने र?
क्यारेक्टरमा इफ त्यो भुताला भुताल गर्नु पर्यो भने गर्नुहुन्छ?
गर्नुहुन्छ क्यारेक्टरमा?
अब मुभी स्टोरीले चाहिएको छ भने अफकोर्स।
अँ गर्नुहुन्छ, गर्नु ए अँ गर्छौँ गर्नु। अब त्यो त क्यारेक्टरले।
ओके, अब थोरै अरू कुराहरू पनि गरौँ होइन।
ल ल,
म आएँ किनकि
कति डर देखाउनु भयो, तर्सेँ पनि म त, को आयो भनेर।
अनुदय
तपाईँको मायालुको कुरा हामी गर्दैनौँ, नडराउनु।
ए ल,
ओके,
को मायालु
कोही हुनसक्छ नि त होइन, होइन हुनसक्छ नि त होइन।
खै
सिङ्गल हो र उषा चाहिँ सिङ्गल नै हो र?
हुनसक्छ, अभियसली जीवनमा भइहाल्छ।
फर्दर हुन सक्ला, अहिले त थाहा भएन।
अझै सिङ्गल हो र?
अहिले त तपाईँहरूले खै खोज्नु भयो भने होला कि खै।
ए त्यस्तो भयो। अब सुन्नु न, अब थाई भाषामा होइन थोरै केही कुरा सिकाउनु पऱ्यो मलाई।
ए ला,
ल त एकदम राम्रो कुरा सिकाउनु न ल।
राख्ना चुप चुप भन, राख्ना चुप चुप, अब राख्ना चुप चुप।
अँ राख्न चोप चोप राख्न चोप चोप के भन्यो होला?
त्यो भनेको के हो?
Love you mama.
A Okay.
राख्ना चुप चुप।
अरू के?
หนูชื่อ หนู ชื่อ อุชาค่ะ
no छ Osaka, no छ Osaka, के हो त्यो चाहिँ?
หนู ชื่ออุชา ค่ะ मेरो नाम उषा।
केही बुझ्नुभयो?
ए बुझ्नुभयो नि।
सिम्पल।
उषाजीलाई चाहिँ कहिलेबाट तपाईँले एकदम चिन्नु भएको?
त्यही गीतहरूबाट चिन्थेँ दिदीलाई, उहाँलाई, अनि म सबैलाई दिदी भन्ने बानी छ।
ठिक छ ठिक छ, नो प्रब्लम।
अनि टिकटक इन्स्टामा देखिरहेको रिल्समा अनि फलो गरेँ।
अहिले मिडियाको अगाडि जस्तो अलिकति कन्फ्युज भयो नि सम्बोधन गर्न, अरू बेला चाहिँ क्यामेरा अफ हुँदा चाहिँ एकअर्कालाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, आज हाम्रो फर्स्ट भेट
नामले नै बोलाउनुहुन्छ या?
फर्स्ट टाइम भेट्दा
भएको हो।
ए हो र?
हजुर, फर्स्ट टाइम भेटेको हो।
ए
अघि त्यहाँ हामीले नामले बोलाएको थिएन, अब आउट अफ रेस्पेक्ट अघि उसले भनिसक्यो दिदी भन्, ठिक छ केही छैन, एक दुई वर्ष तलमाथि होला, केही फरक परेन।
त्यो रेस्पेक्टले पनि
मलाई अरूले उठेन, मलाई त मजा लाग्छ।
दिदी भन्दा रिस उठ्यो अलिकति। ए
अब जस्तै घरमा त अब भाइ बहिनीहरूले दिदी भनेर बोलाउँदै बोलाउँदैनन् नि त, नामले बोलाउँछन् होइन। सो अरूले दिदी भनिदियो भने ओहो भन्ने लाग्छ मलाई त, खुसी लाग्छ।
हो,
आफ्नै बहिनी जस्तो लाग्यो, खुसी लाग्यो।
अँ अँ दिदी भन्दा
कस्तो संयोग जुऱ्यो है आज दुईजना डेब्यू एक्ट्रेसको चाहिँ आज बेस्ट एक्ट्रेस नोमिनेसनमा हुन्छ क्या, डेब्यू एक्ट्रेसतर्फ है।
हो, त्यही त। अँ हजुर,
कसले जित्ला त?
जसले जिते नि just congratulation to everyone as
अँ, let the
film हेर्नु भएको छ?
well.
best win.
एकअर्काको फिल्म हेर्नु भएको छ?
तिमी भन त।
यस्तो भएको थियो, आबाट आमा आउँदा म थाइल्यान्डमा थिएँ, सो हेर्न पाएन।
ए
अनि यता आउँदाखेरि म यतै स्केड्युलले बिजी भएँ।
ए ए मैले
हजुरले हेर्नुभयो राम नाम सत्य?
हेर्नुभयो?
हजुर
कस्तो लाग्यो खुसीजीको काम?
ल अब तपाईँ जुरी भएर होइन, जुरी भएर तपाईँ क्या एक्ट्रेस भएर क्या जुरी भएर नम्बर दिँदा
राम्रो। ए म भन्दिनँ, हुँदिनँ जुरी।
जुरी युनिसेक्स पार्लर।
जुरी।
अवार्ड पनि होइन, अवार्ड पनि एकजनाले जान्छ है, कति गाह्रो है।
आया के हो, के भने
दुश्मनी त निम्तिन्न नि पछि होइन, यसको फाइनलमा त एकजनाले मात्र दिन्छ नि त।
होइन। अब त्यही कम्पिटिसनमा त अब यसरी सेरेमोनीहरूमा त त्यही त हो नि, सबैभन्दा बेस्ट जो छ, सबैभन्दा राम्रो जसले गरेको छ उसले नै जित्ने हो होइन। अब let the best win होइन।
तर चाहिँ पल्जीको फोन हो, कति भयो पल्जीको फोन नआएको तपाईँलाई भन्नु न, कति भयो पल्जीसँग कुरा नभएको?
हजुर, अस्ति भर्खरै भएको हो।
अस्ति भनेको एक दुई महिना अगाडि?
होइन, रिसेन्टली।
ए रिसेन्टली नै।
हजुर।
के सन्दर्भमा भएको थियो भनिदिनु न थोरै, केही नयाँ कुरा छ भने।
ल ल, हाई हेलो, के छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, ठिक छ भनेर।
उषाजीलाई एउटा केही कुरा नेपाली होइन अलिकति गाह्रो खालको खुसीजीलाई केही सिकाउन मन छ?
ए मलाई
किनभने उहाँले थाई भाषामा सिकाउनु भयो हजुरलाई।
गाह्रो अब एक्कासी अहिले भर्खर गाह्रो त म कहाँ सम्झिन सक्छु त म।
होइन गाह्रो पर्दैन, नर्मलै।
उसलाई आइहाल्छ नेपाली बोल्न, यति राम्रो नेपाली बोल्छ। कुनै कुनै वर्डहरू मात्रै अलिकति त्यो त कहिलेकाहीँ त हामी नि बुझ्दैनौँ नि त, जस्तै अलिकति हार्ड वर्डहरू चाहिँ अघि सोधिरहेको यो भनेको के हो भनेर होइन मैले भनेँ। त्यसपछि त्यही हो, राम्रो बोल्छ नेपालीले, सिकाउनु पर्दैन।
ओ वाउ, ओके, हस्, thank you so much र तपाईँहरू दुवैजनालाई बेस्ट विसेस।